मोमो चाहिँ फेरि अब राम्रै बन्छ, कस्तो देखिरहेछ। पुरी दामी बन्दैछ, पुरी चाहिँ यसरी फुल्लिनु पऱ्यो क्या। कस्तो लाग्छ भाइ क्यान्टिनको खाजा साजा यसो?
दामी छ, लाइक पकौडा चाहिँ फेभरेट है।
भनिदेऊ त ल।
खाजाहरू एकदम मिठो छ।
सही 10-20 गर्दै कलेक्सन अब। सो अब आजको वर्कआउट सुरु गरौँ। 20 मिनट भयो भने कार्डियो हल्का ट्रेकिङको लागि। ट्रेकिङ अब छिटै जाँदैछौँ हामी। अनि यो एसी फिटिङको चाहिँ सबभन्दा इम्पोर्टेन्ट र गाह्रो काम चाहिँ यो अब यो आउटडोरलाई चाहिँ यहाँ माथि राख्नुपर्ने क्या। Good morning guys, good morning from Birtamod. स्वागत छ अर्को भ्लगमा। पानी अहिले पनि अलिअलि परिरहेछ, त्यही भएर चाहिँ कहीँ ट्रिपहरू पनि हान्न पाएको छैन। सो भ्लग पनि आएको छैन युट्युबमा, इनएक्टिभ पुरै। त्यही भएर चाहिँ आज यसो a day in my life टाइपको भ्लग हालिदिनु पऱ्यो भनेर सोचेको। सो मेरो उठाइ चाहिँ हुन्छ 6देखि 6:30को बिचमा। त्यति बेला उठेन भने चाहिँ नानीलाई ढिलो हुन्छ स्कुलको लागि। सो नानी चाहिँ लिटल फ्लावर पढ्छ, अनि नानीको बस चाहिँ यहाँ गोमेन्द्र कलेजमा आउँछ नानीलाई लिनु 7 बजीतिर। त्यही भएर चाहिँ 7 बजीसम्म त्यहाँ कलेज पुग्नैपर्छ हामी। कलेज चाहिँ किनभने त्यो गोमेन्द्र कलेजको चाहिँ हामी क्यान्टिनहरू यसो हेर्दैछौँ, अहिले चलाउँदैछौँ। अनि मम्मी बाबा चाहिँ अघि नै लगभग 5 बजे, 4:30 बजे, 5 बजीसम्ममा पुगिसक्नु भएको हुन्छ। त्यही भएर चाहिँ अब हामी चाहिँ 7 बजीतिर त्यहाँ जान्छौँ अनि नानीलाई रेडी भएर पठाउने। अनि अहिले क्यान्टिनको पनि यसो के के हुन्छ, कस्तो कस्तो हुन्छ खानेकुराहरू यताउति सबै देखाउँला। सो आजको भ्लग चाहिँ यस्तै लोकल टाइपको हुनेछ। सो सुरु गरौँ आजको हाम्रो भ्लग। सो हिजो राति चाहिँ मैले यो बाइक पनि थन्काउनु बिर्सेछु यार, भित्र हाल्थेँ प्रायः अरू दिनमा, हिजो बिर्सेछु। कहिलेकाहीँ त यो चाबी नै त्यहीँ अन छोडेर छोडिदिरहेको हुन्छ क्या रातभरि। तनाव धन्न चोरी भएन रहेछ यार, कुन दिन चाहिँ चोरी हुन्छ कसम। अनि मेरो क्यामेराम्यान चाहिँ हाम्रो भान्जी। अनि आज चाहिँ बर्थडे पनि हो नानीको, so happy birthday.
Thank you.
अनि के चाहियो अरे बर्थडे गिफ्टमा?
केक।
कस्तो केक?
त्यो सानो, त्यो यस्तो वाला।
कस्तो यस्तो?
त्यो यस्तो खाले वाला, डल खाले।
ल अब हामी क्यान्टिनतिर जान्छौँ दुईजना रेडी भएर। अनि मैले मेरो जिम ब्यागहरू पनि रेडी गरेर एकैचोटि लान्छु कलेज, अनि उताउतै जिमतिर जान्छु। यसलाई फेरि आज खतरनाक केक चाहियो अरे यार। कस्तो केक अरे? ल हामी चाहिँ अब कलेजतिर लाग्यौँ। हजुर ल यता चाहिँ ओझा अङ्कल। अँ भेट्यो त, भेट्यो, तर राउटर आएपछि फोन गर्नुहुन्छ अरे। ल अब हामी चाहिँ कलेजतिर लाग्यौँ, क्यान्टिनतिर। 7 बजिसकेको छ, सो छिटो छिटो जाउँ अब। ल अहिले चाहिँ म यहाँ कलेज आइसकेँ गोमेन्द्र। अनि यो चाहिँ हाम्रो सानो क्यान्टिन, जहाँ चाहिँ पकौडाहरू सब रेडी भइसकेको छ। सबभन्दा खतरा चल्ने यही हो हाम्रो क्यान्टिनको मामा, मैदा एक्सपर्ट अहिलेको। यता बाबा, यता मम्मीजी अलराउन्डर। अनि हाम्रो क्यान्टिनको एकदमै खतरनाक मान्छे चाहिँ बाबै, हाम्रो सबभन्दा खतरा अलराउन्डर फेरि यता। यही हो हाम्रो क्यान्टिन चाहिँ, टक्क चिटिक्कैको। तर माथि टिन भएर चाहिँ यस्तो गर्मी हुन्छ। सो यो मोमो चाहिँ प्रायः बनाइसकेको रहेछ आज, नत्र आएर चाहिँ मोमोसोमो नै बनाइन्थ्यो। जस अलिअलि उब्रेको रहेछ, अब यो यसो बनाउँदैछ। मोमो चाहिँ फेरि अब राम्रै बन्छ, कस्तो देखिरहेछ। अब यो बनाइसकेर चाहिँ समोसाहरू, अरू के के बनाउने आज? पुरी, आलुदम अरे, अनि समोसा, त्यस्तै त्यस्तै चिजहरू हुन्छ। अब मङ्गलबार बुधबार बिच बिचतिर चाहिँ हामी नन भेजहरू पनि बनाउँदै थियौँ, चिकन मोमो, चिकन फ्राई राइसहरू। आज चाहिँ फ्राइडे, त्यति साह्रो स्टुडेन्टहरू आउँदैन, त्यही भएर ठिक्क बनाउनुपर्छ आज चाहिँ। मान्छे स्टुडेन्टै आउँदैन यार कलेज, यो कलेजमा फ्राइडेतिर चाहिँ। सन्डे र फ्राइडे त लगभग आधी नै आउँदैन। ल आज चाहिँ समोसा नबन्ने रहेछ, सब्जीहरू बनाउनै बिर्सिनु भयो अरे। सो पुरी बन्दैछ आज, पुरी सब्जी, पकौडा, अनि अब मोमो चाहिँ हाम्रो एकदम सिग्नेचर डिस। सो तिनवटा आइटम हुने। अनि छोला निम्की पनि डेली नै हुन्छ। अब त्यो छोलामा यसो निम्की हालेर दिनु त हो। सो यति चारवटा आइटम हुन्छ। ए आज आलुदम पनि बन्छ, पाँचवटा आइटम जम्मा जम्मी बन्ने रहेछ। 8:30तिर हो ब्रेक चाहिँ, अहिले 8 बजिसक्यो, नानी पनि गइसक्यो कलेज स्कुल। अब 8:10 8:15सम्म चाहिँ सबै रेडी पार्नुपर्छ। पुरी दामी बन्दैछ, पुरी चाहिँ यसरी फुल्लिनु पऱ्यो क्या, अनि दामी देखिन्छ, खाने पनि मिठो हुन्छ। अहिले केटाहरूलाई म रिभ्यू सोध्छु आजको खानाको, कस्तो के लाग्छ गोमेन्द्रको क्यान्टिनको खाना खाजाहरू। ल बसेर कुदाउँदै हेरौँ, लड्नु चाहिँ नलड नि फेरि। ल ल ल ल let's go, ल जाउँ। कस्तो भयो भाइ पकौडा?
बबालो भएको छ।
ए पकौडै देखिएन यार,
लाइटले चाहिँ भ्याइरहेन।
दामी छ दाल,
यो भाइले गर्दा राम्रो भएको चाहिँ पकौडा आज भन्दा भन्दा।
एकदम दामी।
केटाहरू आएर खान थालिसकेको छ पकौडाहरू बिहान बिहानै। अरे गोरे भाइ पनि आएछ त यार आज।
हेलो हेलो,
यिनीहरू चाहिँ गोमेन्द्रको सबभन्दा सिनियर।
म के यहाँ सुन्नु न, टिकटकमा सन्दकपुरको भिडियो सर्च गरेको पार्ट 7 सम्म हेरेको तपाईँको भिडियो, अनि मात्रै अनुरोध चिनेको क्या तपाईँलाई मैले त्यो बाइकवाला भिडियो।
ए हो, ठिक छ। फलोवर्सहरू सबै अब आउनु थालिसक्यो, तर ब्रेक चाहिँ भएको छैन, 8:30तिर हुन्छ ब्रेक। ल मेरो पनि ब्रेकफास्ट रेडी। यो उसिनेको अन्डा छ, चना सना छ, मटर छ, अनि आलु छ उसिनेको होइन हल्का आज त आलुदमै बनाएको छ। यति खाएर चाहिँ वर्कआउट गर्नुपर्छ। अनि आज खाजा चाहिँ हाम्रो टक्क यो छोला निम्की, पुरी, आलुदम, मोमो, अनि यहाँको बेस्ट सेलिङ पकौडा, भेज पकौडा। ल ताना ताना ताना, त्यहाँ भएको चिजहरू चाहिँ सबै कस्टमरहरूले तान्ने हो। कलेजको टिकटक स्टार ए बोनस खाँदैछ, बोनस लास्ट। यस्तो छ है, यस्तो छ क्यान्टिनको माहौल। ल हाम्रो गोमेन्द्र क्यान्टिनको चाहिँ टक्क रेगुलर बेसिसमा आउने भाइलाई चाहिँ म यसो फिडब्याक लिँदैछु, कस्तो लाग्छ भाइ क्यान्टिनको खाजा साजा यसो?
बाँकीमा खाने। दामी छ, लाइक पकौडा चाहिँ फेभरेट हो है। पकौडा दामी छ, मोमो अलिक थोरै पाइन्छ, ओभरअल निम्की सब चिज दामी हुन्छ।
भाइ मोमो पनि 10-20 हो यार, त्यो भनेर धेरै कहाँ पाउँछ?
कहाँ यो इकोनोमीमा अलिक राम्रो पाइँदैन, लाइक धेरै पाइँदैन, क्वालिटी चाहिँ दामी छ। अरू त पकौडा त बेस्ट हो यहाँको। अरू त के, लाइक पुरी बेला बेला पाइन्छ औँसी पूर्णिमामा। अरू सबै थुक्पा चाउमिनहरू
ओभरअलमा कति आउट अफ 10?
ओभरअलमा लाइक 9 out of 10।
9 out of 10।
Pakora चाहिँ फेरि 11 आउट अफ 10 के। पकौडा चाहिँ दामी छ,
ठिक छ, ठिक छ, इम्प्रुभमेन्टको लागि ठाउँ रहेछ जे होस् होइन।
इम्प्रुभ गरायो त ओए ओभर ठाउँ छ।
ल धन्यवाद भाइ, धन्यवाद।
ल।
ल हाम्रो अर्को बहिनीसँग पनि यसो फिडब्याक लिँदैछु, रेगुलर आउने क्यान्टिनमा कस्तो छ खाजाहरू, के छ भनिदेऊ त। ल
खाजाहरू एकदम मिठो छ।
के के मिठो लाग्छ सबैभन्दा?
यहाँको त समोसा मोमो मिठो लाग्छ।
समोसा र मोमो।
अँ,
के रेटहरू सबै ठिक छ नि होइन?
एकदम ठिक छ। यहाँ आएर खाइदिनु होला खाजा, मिठो मिठो पाउँछ नि सोम दाइ।
ल।
ल धन्यवाद।
Thank you.
हाम्रो यहाँ टक्क गुरुजीहरू पनि आएर खाजा खाइदिनुहुन्छ क्यान्टिनमा। सबै गुरुजीहरू मध्ये चाहिँ सबभन्दा खतरनाक मलाई लाग्ने चाहिँ यहाँ एकदम ननभेज एमालेको नेता हुनुहुन्छ उहाँ, वरिष्ठ नेता, एकदम हाम्रो रासोपा सरकारको एकदम घोर विरोधी। यता दाइले चाहिँ फेरि जहिले दही चिउरा, लाइफमा नो मासु नो माछा। यस्तै छ क्यान्टिन। अब लगभग अब सक्यो, सही 10-20 गर्दै कलेक्सन अब 4-5, 5-6 हजार हुन्छ राम्रो स्टुडेन्ट भएको दिन। आज त छैन स्टुडेन्ट पनि मजाले, शुक्रबार भएर पनि हो, खासै थिएन आज। आज त्यही 4000 जति होला। अब यति गएर चाहिँ म जिमतिर निस्किन्छु। आज जिम पनि यसो देखाउँछु अहिले। ल अहिले चाहिँ म कलेजबाट यहाँ जिम आइसकेको छु। हाम्रो चाहिँ ग्यालेक्सी फिटनेस, ए यहाँ त छैन रहेछ यार। अनि ग्यालेक्सी फिटनेसको चाहिँ रेखदेख गर्नुहुन्छ हाम्रो यहाँ बहिनीले।
अब म देखाउँछु। Hello hello guys, welcome to Boundless यात्राको च्यानल। यो चाहिँ हाम्रो जिम हो। यहाँ चाहिँ कार्डियो गर्छन् अनि यहाँ चाहिँ छन् बाउन्डलेस यात्राको के हो तपाईँ मान्छे। यो चाहिँ हो हाम्रो सुन्दर जिम। यहाँ चाहिँ दिउँसो पनि जिम गर्न आउनुहुन्छ। अनि यहाँ चाहिँ म हो, म मोटो छु।
ल आज चाहिँ एकदमै ढिलो पनि भयो, 11 नै बज्न लागेछ। कफी खाइन्थ्यो तल लुङमामा, अब कोही आएन आज। सो अब आजको वर्कआउट सुरु गरौँ। जिम चाहिँ बहिनीले पनि देखाइहाल्यो, यस्तै छ। अनि अब आज ब्याक र हल्का बाइसेप छ। सो ब्याकको 2-3 वटा हान्ने हो अनि बाइसेपको 1-2 वटा, अनि निस्किहाल्नुपर्छ हल्का कार्डियो गरिवरी। यतातिर चाहिँ कार्डियोहरू गरिन्छ अनि वेट लिफ्टिङ चाहिँ उता। ल हल्का वर्कआउट, हल्का वेट लिफ्टिङ चाहिँ सक्यो। अब 20 मिनट भयो भने कार्डियो हल्का ट्रेकिङको लागि। ट्रेकिङ अब छिटै जाँदैछौँ हामी। यो इन्क्लाइन पारेर कुद्नु चाहिँ नि यस्तो गाह्रो छ कि, तर यसो ट्रेकिङहरूमा ओभर काम लाग्छ भनेर चाहिँ यसो एक एक मिनट गर्दै कुद्दै हिँड्दै गर्नु पऱ्यो। आजको कार्डियो अनि जिम सेसन सकिन्छ आजको। त्यसपछि फेरि आज त दिनभरि कामै काम छ यार।
A few inches later.
So जिमबाट आएर नुहाइधुवाइ गरेर एकछिन आधी घन्टा जस्तो रेस्ट गरेर अहिले चाहिँ अब फेरि म यसो कुकिङतिर लागेको छु। मासु हल्का ल्याएर पकाउँदैछु। अब टक्कै यति पकाएर खानुपर्छ। त्यसपछि फेरि आज त कामै काम छ। बाहिर सन्दीपकोतिर एसीको फिटिङ गर्नुपर्ने छ। आज केटाहरू भ्याउँछ कि भ्याउँदैन। त्यसपछि फेरि नानीको बर्थडेको लागि केकहरू यताउति के के हुन्छ सामानहरू केटाकेटीहरू मात्रै बोलाएको रहेछ। जे होस् त्यो चाहिँ राम्रै भयो। अब ठुलो मान्छेहरू बोलाएको भए चाहिँ अलिकति तनाव हुन्थ्यो घरमा, त्यही भएर चाहिँ ठिक ठिकै छ। अब केटाकेटीहरू बोलाउने, यसो केक सेक काटिदिने, अलिअलि खुवाइदिने, पठाइदिने। ल अब एकछिनमा अहिले लन्च गर्दा अहिले फेरि भेटौँला। आजको भ्लग चाहिँ बेलुका मात्रै सकिन्छ जस्तो छ यो केक सेक काट्दा ओर्दा। सो बेलुकाको हल्का तयारीहरू चाहिँ भइसकेको छ है। यसरी यो चिकनहरू म्यारिनेट गरेर राखिदिएको छु। यहाँ अलिअलि पोर्क छ, अरू चिकन छ, माछा छ, अन्डाहरू छ अलिअलि। सो बर्थडे आज घरमै मनाइन्छ। ल ठ्याक्कै यिनीहरू पनि आइपुगेछ। सो बेलुकाको बर्थडेको सबै तयारी लगभग सकिसकेछ। बहिनीहरू पनि आइसकेछ। इनफ्याक्ट यिनीहरूले चाहिँ पुरै सुरु गइसकेछ मासु हालेर।
अब हाम्रो चाहिँ पोर्क हो, यसो एक दुईजना साथीहरू बोलाइन्छ अनि माथि छतमा पोल्दै खानुपर्छ। अब यहाँ चुल्हामा पाक्दैन पोर्क चाहिँ। चक्लेटहरू छ, अब केक सेक लिन जानु पऱ्यो। अनि त्यहाँपछि फेरि एसीको फिटिङ पनि छ आज, धेरै काम छ अझै पनि यार। सो अब चाहिँ सुरुमा केक लिन जानु पऱ्यो। यसो सिम्पल ल्याइदिनु पऱ्यो केक पनि, त्यो महँगो न महँगो ल्याएर पनि खासै काम छैन, जतिमा खाएरै सक्ने हो। त्यही भएर चाहिँ सिम्पल खालको यसो 700-800को चक्लेटवाला ल्याइदिनु पर्ला केक चाहिँ। त्यसपछि फेरि उता फिटिङतिर कुद्नुपर्छ, सन्दीपकोतिर। 1 टनको एसी फिटिङ गर्न आँटेको आज। मलाई त अब खासै आउँदैन फिटिङ है, सेल्स मात्रै हो मैले हेर्ने, जे होस् विधानले त्यहाँ फिटिङ गर्छ होला। ल केक लिन यहाँ पूर्वाञ्चल बेकरी आएको छौँ बाहिर। म यो पनि हेर्दा हेर्दा बुढो न बुढो देख्न थालिसक्यो। ल है, अप्सनहरू चाहिँ निकै रहेछ यहाँ। पिङ्क पिङ्क कलर भन्ने थियो, अब यो लगिदिनुपर्छ होला हौ। यो रेड भेलभेट होइन, यो लाने भइयो। कति अरे? 950, 950को। यो पूर्वाञ्चल बेकरी। आमा, यो 3 तलाको केक चाहिँ लानुपर्छ क्या हो।
त्यो त अर्डरको लागि नै होला।
मेसीको थियो एउटा, भोलिको डेलिभरी हो होइन।
यो बी चाहिँ अलिक चिनिएन हौ। अहिले चाहिँ म यहाँ सन्दीपको घरमा आइसकेको छु। हाम्रो टक्क एसी फिटिङ हुँदैछ यहाँ, 1 टन माइडियाको। यसो कसैलाई चाहियो भने सम्पर्क गर्नु होला। यता चाहिँ हाम्रो हेड टेक, यता हेर न हौ, हेड टेक्निसियन विधान राई। अनि ए ओए, उता हाम्रो एकदमै चर्चित टिकटक सुपरस्टार, यता हेर्दैन भाइ, हात हल्लाइदिएन मेरो भाइ सुमन भाइ टक्क काम गर्दैछ यहाँ। यही कोठामा लाउने हो एसी चाहिँ। अनि यही हो मेरो चाहिँ बिजनेस, अब एसीकै हो। सो कसैलाई चाहिएमा यसो सम्पर्क गर्नु होला अवश्य पनि। बोस भाइ, भर्खर भर्खरै हाम्रो भाइ पनि टक्क टेक्निसियन लाइनमा छिरिरहेछ, जे होस् गर्दैछ केटाहरूले काम। अनि यो एसी फिटिङको चाहिँ सबभन्दा इम्पोर्टेन्ट र गाह्रो काम चाहिँ यही अब यो आउटडोरलाई चाहिँ यहाँ माथि राख्नुपर्ने क्या। यो चाहिँ अलिकति टफ हो, अलिकति बलियो मान्छे चाहिन्छ, विधान र बोस जस्तो। तर यार हाम्रो बोस भाइ जेमा पनि सिप छ यार भाइको। भाइ यता हेर न हौ दाइको भ्लगमा यार, मेरो एकदमै जिग्री भाइ पो त हो यार अरूभन्दा। यता हेर, पुरै बिर्तामोडले चिन्नुहुन्छ होला हाम्रो बोस भनेपछि। अब यो माथि लानु चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ क्या, ठुल्ठुलो। यो त धन्नले छोटै छ, अरू अरूमा त झन् 3 तले 4 तले माथि हाल्नुपर्ने हुन्छ क्या, यसरी लानुपर्छ क्या। अब यी खतरा हो यार केटाहरू। कति किलो हुन्छ है विधान यो? यति भएपछि काम हुन्छ। अब त लगभग सक्यो काम फिटिङको, टक्क चिसो अब आजदेखि। ल
अब हामी चाहिँ एसीको उयो गरिरहेको छौँ, दाइले पर गर्दै हुनुहुन्छ, यहाँ दाइ देखाउनु होला होइन। त्यहाँ चाहिँ हाम्रो आउटडोर यो चाहिँ भित्र युनिट रहेको छ। हामी चाहिँ हेरौँ न गाइस, यस्तो काम छ नि हाम्रो। यता ऊ दाइ हुनुहुन्छ, म छु साथमा होइन। सबैले यो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक कमेन्ट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला एउटा एउटा होइन। अनि आफ्नो साथी समक्ष यो भिडियोलाई सक्दो सेयरहरू गरिदिनुहोस्। हामीलाई एसीहरू चाहिएमा तपाईँहरूले सम्झिनु पनि सक्नुहुनेछ। फिटिङहरूदेखि ग्यास सर्भिसिङ, तपाईँले एसी वासिङ मेसिन गिजर सबैको तपाईँलाई व्यवस्था रहेको छ। हामी होम डेलिभरी पनि गरिदिनेछौँ। सो तपाईँहरूलाई यो भिडियोलाई चाहिँ एक एक लाइक चाहिँ साथीहरू जाओस् है, एउटा चाहिँ एक एक लाइक चाहिँ जानु पर्यो।
छोटोको हेलो, कसको बर्थडे आज? बादर्नीको। ल ल ल ल, लड्छ है लड्छ है। ल
कसलाई परेको?
यसले फेरि स्वाग दिन्छ हौ, यसले पनि स्वाग।
ल हल्का हुँदैछ है बर्थडे सेलिब्रेसन हल्का। किन खाँदैन त्यसले, मन पराउँदैन? ल मुरे खाँदैन, अर्कोलाई दिएन। लु एकजनाले खाऊ, लु सबैजना लु। सो that's it, बल्ल फ्री भएर यहाँ यसो भिडियो बनाउँदैछु। आजको भ्लग एन्ड गर्दैछु। मेरो बर्थडे बल्ल बल्ल सक्यो, केटाकेटीहरू यहाँ अहिलेसम्म खेलिरहेको थियो, बल्ल आफ्नो घरतिर लागे र 10:30 भइसकेको छ टाइम पनि। सो म पनि अब ल्यान्डिङ हान्दैछु। अर्को भ्लगमा, अब नेक्स्ट भ्लगमा छिटै भेटौँला। आजको यो यसो डेली लाइफ टाइपको भ्लग कस्तो के लाग्यो यसो भनिदिनु होला। सो यति भन्दै बिदा माग्दैछु, अर्को भ्लगमा भेटौँला छिटै। गुड नाइट अनि see you very soon.